डेजी केशव अधिकारी प्रष्ट वक्ता हुनुहुन्छ। सरकारका गुण र दोषका आधारमा निष्फिक्री आलोचना र समर्थन गर्ने यहाँको विशेषता पनि हो। हिजो हामीले देख्यौँ ज्ञानेन्द्र सरकार, पारस सरकार, हिमानी सरकार, परिवारका सबै सदस्यहरूको नाममा सरकार हुन्थ्यो। तर आज त्यस पछाडि हामीले आन्दोलन गऱ्यौँ र नेपाल सरकार बनायौँ। तर आज के भयो? बालेन्द्र सरकार, सयौँको सरकार त भएन, तर एउटा सरकार, त्यो पनि बालेन्द्र नेपाल सरकार अहिले छायामा परेको छ। अर्थात् नागरिकको सत्ता अहिले छैन, एकजना व्यक्तिको सत्ता छ भन्ने आरोपको प्रमाणका रूपमा पीडितहरूले भनिरहेका छन्। गणेश नेपालीलाई मर्न बाध्य गरायो यो प्रहरी प्रशासनले, यो राज्य आतङ्कले। गरिब र निमुखाले यहाँ बसेर बाँच्न सक्ने अवस्था भएन। सुकुम्बासीहरूको त्यो अमानवीय पीडालाई नजरअन्दाज गरेको सरकारले एकजना युवाको हत्या गरो। यसर्थ प्रधानमन्त्री बालेन्द्र शाह हत्यारा हुन्। लोकतन्त्रको परिभाषालाई टेक्दै युवाहरूको अहिले आक्रोश बढ्दो छ। उनको दुखद निधन भएको छ भर्खर वीर हस्पिटलमा। यो आरोपको बिचमा नागरिक असन्तुष्टिको जगमा यहाँलाई मैले जिज्ञासा राखेँ, के भन्नुहुन्छ?
एकजना विभिन्न अवसरको खोजीमा भौतारिरहेको नेपालको विकट जिल्लाबाट आउनुभएका एकजना पात्र, जो माथि परिवारका सदस्यहरू आश्रित थिए, बिरामी आमा आश्रित हुनुहुन्थ्यो, त्यो परिवारको भविष्यले आज सदाको निम्ति आँखा चिम्ल्यो। अहिले यो नश्वर देह यो भूमिमा अब उहाँको रहेन, हैन, अन्तिम प्राण उहाँले त्याग्नुभयो। अब यो घटनालाई मैले कसरी लिइरहेको छु भने तपाईँको अहिले पेस अफ लिभिङ अत्यन्त जटिल छ, अवसरहरू अति कम छन्, हैन। मैले भनेको जिन्दगीको रफ्तार अहिले तीव्र गतिमा छ, अवसरहरू अपर्च्युनिटीहरू धेरै कम छन्। काठमाडौँमा भविष्य देख्ने, काठमाडौँमा कर्म देख्ने ठुलो तबका युवाहरू मोफसलका जिल्लाबाट नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ आउने क्रम आजको दिन पनि त्यत्तिकै छ, रोकिएको छैन। तर सरकारले रोजगारी सिर्जना गर्न सकेको छैन।
सबै कुरा काठमाडौँमा केन्द्रित गरियो, यहाँबाट पनि फ्रस्ट्रेटमा परेका युवाहरू अनि विदेश जान्छन्, गाउँमा त फ्रस्ट्रेसन छँदैछ, यो भन्न खोज्नुभयो।
यो हो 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 हो। अब मैले के भने, 3 महिना 3.5 महिना भयो अहिलेको नयाँ सरकार बनेको। यो सरकारले पक्कै पनि, यो म कसैको प्रवक्ता भएर बोलेको छैन, यो सरकारले पक्कै पनि सबै चिज हिजो कचल्टिएर बसेको सबै समस्याको समाधान पिटारा एकैचोटि खोल्न त सक्दैन, त्यो हामीलाई पनि थाहा छ, सधैँ सधैँ हुने कुरा हो। जहाँसम्म तपाईँले गणेश नेपालीजीको कुरा गर्नुभयो, हिजो
उनको आत्मदाह हो कि हत्या हो यो सरकारले गरेको?
म भन्दैछु तपाईँको, अब यसलाई हेर्नुहोस्, त्यो मृत्यु जसरी भयो त्यसलाई प्रोत्साहनको रूपमा लिनुहुन्छ कि स्वाभाविक रूपमा लिनुहुन्छ कि, यो विभिन्न विभिन्न कोणबाट विश्लेषण हुन्छ। मैले कुन कोणबाट लिइरहेको छु, मैले कसरी यसलाई यो माथि टिप्पणी गर्न चाहेँ भने, राज्य कुनै पनि राज्य सत्ता भनौँ न सरकारको नीति दण्डात्मक नीति चाहिँ नि हुन हुँदैन। कुनै पनि सरकार, मैले नेपालकै मात्र कुरा गरिरहेको छैन। हामी के अरे दुई किसिमको दण्ड नीति हामीले अपनाउने गरेका छौँ। एउटा त सजाय दिने दण्ड नीति, सजाय दिएर दण्ड दिइन्छ। अर्को चाहिँ नि सुधार गरेर पनि त तपाईँको हामीले व्यक्तिको चरित्रमा सुधार गर्न सक्छौँ नि। अहिले आएर खुला जेलको अवधारणा किन आयो? अहिले आएर पेरोल सुविधा चाहिँ किन आयो? हो कि होइन? अहिले पेरोलको सुविधा किन आयो? व्यक्तिलाई सुधार गर्ने उद्देश्यले होला नि त।
विगतमा पनि आचरण सुधार भएकाहरूलाई माफी दिने चलन पनि थियो।
हो हो, करेक्ट हो, आयो अहिले त। किन आयो? सुधार गर्ने लक्ष्य सरकारले लियो नि त। भनेपछि हिजोका दिनमा जुन व्यक्तिले आफ्नै शरीरमा आगो लगाउनु भयो, जुन ठाउँमा उहाँको मोटरसाइकल पार्किङ थियो, झ्वाट्ट हेर्दा त्यो ठाउँ ट्राफिकको हिसाबले रस हुने ठाउँ पनि होइन, हो, रस हुने ठाउँ पनि होइन।
गणेश नेपालीले
अब यहाँ कारण के आयो? मोटरसाइकलमा व्हिल लगाएकै कारणले मात्र त्यस्तो कदम कसैले उठाउन सक्छ र? त्यो होइन, पृष्ठभूमिमा अन्य कारण पनि हुन सक्छन् भनेर महानगरपालिकाकै एकजना अफसरको कोट गरेर समाचार आएको थियो, मैले पढेको थिएँ। साँचो कुरा के होला थाहा छैन। ऊ व्यक्तिलाई चौतर्फी दबाब रहेछ, एउटा लोकसेवाको परीक्षाको दबाब, आफ्नो परिवारकै बालबच्चाको भरण पोषणको सवाल, अर्को चाहिँ नि रोजगारीबाट आम्दानी नभइरहेको र विदेशतिर अवसर खोज्न जाने दबाब। यी दबाबको बिचमा उसले त्यत्रो हजारौँ किलोमिटर टाढाको जिल्ला छोडेर यहाँ आछ हो। अब यो बेलामा उहाँको चाहिँ नि त्यो सवारी साधन पार्किङ भइरहेको बेलामा व्हिल लक चाहिँ नि महानगरपालिकाले गर्यो अरे। ट्राफिक प्रहरी त्यहाँ संलग्न थिएन भनेर को विज्ञप्ति पनि आयो अरे, विज्ञप्ति आयो अरे।
पछि ट्राफिक प्रहरीको पनि त्यहाँ प्रवेश छ,
त्यो बेलामा थिएन
उनले खण्डन गरे तापनि प्रवेश छ भन्ने कुरा आएको छ। त्यहाँ
होला, के होला, मैले आँखाले देखाएको छैन होइन, अहिले यो बारेमा म टिप्पणी गर्न चाहन्न। जे होस्, आइसकेपछि अब व्हिल लक लगाएको देखियो, अब फेरि पनि त्यहाँ 1000 रुपियाँ,
10,000 रुपियाँ सर,
10,000 त छ जस्तो लाग्दैन मलाई, 1000 रुपियाँ हो।
10,000को चिट थमाइयो।
मलाई पनि थाहा छ, यदि मलाई मेरो पालामा नै त्यति नै रकम हो भने ट्राफिकले मापसेमा त 10,000 चाहिँ तिर्दैन, के अरे काट्दैन चिट। त्यो मलाई जानकारी भएसम्म मेरो पालामा म ट्राफिकमा हुँदा मेरै ट्राफिक प्रहरीको पनि सहयोग लिएर उहाँले बाइक चाहिँ नि उठाउनुहुन्थ्यो। त्यसै गरेर त्यहाँको जस्तो हिजोको त्रिपुरेश्वरको जस्तो मेरो समयमा पनि थियो, हजारै काट्थ्यो, अहिले 10,000 हो जस्तो।
होइन, अहिले पछाडि 1500 भएको थियो, हिजोको केसमा 10,000को चिट दिएको भन्ने कुरा आएछ।
त्यो मलाई त जानकारी भएन। 10,000 त कुनै हालतमा पनि अब कसरी त्यो के अरे जरिवाना लिने निर्णय भयो मलाई थाहा छैन। 1000 रुपियाँ चाहिँ नि मलाई थाहा छ होइन। जेसुकै भए पनि त्यसरी श्रम गरेर खाने मान्छेको लागि 100 रुपियाँ त बढी हुन्छ भने 1000 त टाढा कुरा हो नि।
1000 रुपियाँमा सर, योभन्दा अगाडि पनि हामीले चर्चा गऱ्यौँ, यो सरकारको सम्पत्ति उन्माद भनौँ या उनीहरूको पुर्खौली सम्पत्तिको दम्भको कारणले गर्दा, अर्थात् गरिब निमुखाहरूको वास्तविकता उनीहरूलाई सरकार नरहेको परिणाम।
ल
दण्ड र जरिवानाको आधार तय केले गर्छ? सामाजिक आर्थिक धरातलले होला नि, हैसियतले होला नि।
अवस्थाले, हैसियतले,
एउटा नागरिक एक महिना 24 घन्टा खटिँदाखेरि अनलाइन राइडरहरू जो छन् या परिश्रम गर्नेहरू छन् उनीहरूले मासिक 35,000 कमाउन सक्दैन सर। तर यो सरकारले 1 लाख रुपियाँसम्मको जरिवानाको जो प्रस्ताव गर्यो नि, यसको प्रथम दृष्टिमै कालो करतुत या दूषित मनसाय छ भन्ने आरोप लागिरहेको पृष्ठभूमिमा यो घटना घटेको छ। 1000का लागि सम्भवतः उनले आफ्नो शरीरमाथि पेट्रोल खन्याएर त्यो गर्न सक्ने अलिक कम सम्भावना मेरो मूल्याङ्कन,
हजुर होइन, तपाईँको नेपालको नेपाली युवाहरूको अहिले होइन शिक्षित त अब बाबुआमाले कमाइदिएका होलान्, शिक्षित परिवार सम्भ्रान्त परिवार त बाहिर जान्छन् होइन, तर गरिब पारिवारिक पृष्ठभूमिबाट आएको यही व्यक्तिको गणेशजीकै कुरा गर्ने हो भने गणेश नेपाली स्वर्गीय गणेश नेपालीकै कुरा गर्ने हो भने उसको दाईले बयान दिनुभएको छ, टिप्पणी गर्नुभएको छ, मोटरसाइकल पनि खेतलाई बन्दकी राखेर किन्नु भएको रे उहाँले त्यो पैसा होइन, बाइक पनि त्यसरी चाहिँ नि व्यवस्था गरेर काठमाडौँमा केही गरौँ भनेर आएको व्यक्ति रहेछन् होइन।
या दुर्व्यवहार त्यहाँ अरू थप केही भयो।
त्यसरी अब 1000 रुपियाँ, अब योभन्दा अगाडि पनि 10-12 दिन अगाडि पनि महानगर प्रहरीसँग चाहिँ नि डिस्कसन भएको रहेछ उहाँको, त्यसै गरेर चाहिँ नि जरिवाना चाहिँ तिरेको रहेछ, समाचारमा आएको छ यो कुरा, सत्य के हो थाहा छैन मलाई। त्यसरी ऊ पहिला पनि पीडामा परिसकेको व्यक्ति रहेछ। अब आजको हिजोको दिनसम्म पनि मैले अघि पनि भने नि, मान्छेलाई सुधार गर्नको लागि हो भने डन्डै मात्र दिएर त्यो व्यक्ति सुध्रिन्न।
यसरी पनि हेरौँ न,
हिजोको दिनमा भित्री बाटो थियो, प्रेसर नहुने बाटो हो त्यो होइन, दबाब नहुने बाटो, त्यसमा अलिकति सम्झाइ बुझाइ गरेर पनि त्यो दिनको लागि त्यो समस्याबाट निजात पाउन सक्ने अवस्था थियो कि थिएन, त्यो त त्यहाँ खटिएका नगर प्रहरीलाई थाहा होला, म त त्यहाँ त थिइनँ प्रत्यक्ष रूपले।
तर धेरै ठाउँमा के मैले देखेको धेरै ठाउँमा ट्राफिकले पनि, मैले महानगरपालिकाको मात्रै कुरा गर्दिनँ, ट्राफिकले पनि धेरै ठाउँमा सम्झाइ बुझाइ गर्दा पनि त्यो व्यक्तिले अर्को पटक गल्ती नगर्ने अवस्था पनि उसमा चाहिँ उत्प्रेरणा चाहिँ आउन सक्छ कि। मलाई हिजोको दिनमा ट्राफिक दाइले सम्झायो, ट्राफिक भाइले मलाई सम्झायो, म आजको दिनमा त उहाँले मलाई के अरे सुध्रिने मौका दिनुभयो, मैले त्यही गल्ती फेरि गर्न हुँदैन भनेर अधिकांशले, एक दुईजनामा त्यो सोच नआए तापनि अधिकांशमा त्यो सोच आउँछ कि। त्यसले गर्दा हामीले केही अलिकति लिनियन्ट भएर के, अलिक सफ्ट भएर पनि होइन, सफ्ट भएर पनि आफ्नै आफ्नो व्यावसायिकता प्रदर्शन गऱ्यौँ भने भोलि त्यो व्यक्तिले सुध्रिने मौका पनि त पाउँछ नि।
यो ट्राफिक जरिवानाको अर्थ भनेको पैसा असुलीको धन्दा हो कि यातायात व्यवस्थापन गर्ने एउटा माध्यम हो? के हो यो?
यो त यातायात व्यवस्था एउटा तपाईँहरू धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन होला है, म भन्छु अहिले यातायात क्षेत्रबाट सबैभन्दा बढी राजस्व सरकारले उठाउँछ।
कसरी व्याख्या गरिएको छ जरिवानामा बापत?
म भन्दैछु, यो गत सरकारहरूको पालामा मैले यो अध्ययन गरेको थिएँ। म केही समय भौतिक पूर्वाधार मन्त्रालयमा पनि बसेँ। निवृत्तपछि, रिटायरपछि मलाई त्यहाँ सल्लाहकारको रूपमा राख्नु भएको थियो मन्त्रीजीले। म बसेँ त्यहाँ। मलाई त्यो बेलामा पनि मैले धेरै कुराहरू अध्ययन गर्ने मौका पाएँ। नेपाल सरकारले बढीभन्दा बढी 25% भन्दा बढी टोटल राजस्वको, समग्र राजस्वको 25% भन्दा बढी यातायात क्षेत्रबाट उठाउने लक्ष्य राख्छ। हेर्नुहोस् है, त्यत्रो रकम उठाउने क्षेत्रमा यातायातको अवस्था हेर्नुहोस् अब के छ।
सडकको अवस्था हेर्नुहोस्।
मैले त्यही भन्दैछु, सडकको अवस्था हेर्नुहोस् अब। तपाईँ यही अवस्था, विद्यमान यही अवस्थाको बिचमा तपाईँ हेभी जरिवाना लाउन खोज्दै हुनुहुन्छ कि जनता मान्ला नि त? यो अवस्थामा तपाईँहरू सुविधा दिनुहोस्, पूर्वाधार बनाइदिनुहोस्, होइन? जनताले त मान्छ त ऐन कानुन नियम त। राज्यको नियम कानुन नमानेर हो नमान्ने हो भने हामीले कहाँको मान्ने त? मान्छ नि।
नागरिक राष्ट्रप्रति, कानुनप्रति, संविधानप्रति उत्तरदायी हुनुपर्छ, तर शासक पनि त तपाईँको अर्थात् सरकार पनि त नागरिकप्रति, संविधानप्रति, मानव अधिकारप्रति त उत्तरदायी हुनुपर्दो हो नि त।
करेक्ट, करेक्ट हो, मैले त्यही भन्दैछु,
जस्तो कुनै बेला कुनै चोकमा तपाईँले कतिको ख्याल गर्नुभएको छ, रातो बत्ती बलिरहेको हुन्छ, ट्राफिकले जानुहोस् भन्ने सिग्नल दिएको हुन्छ। तपाईँले, मैले भोगेको कुरा भन्दैछु है, देख्नु भएको छ।
मैले पनि देखेको छु त्यो कुरो त, तपाईँले भने सही कुरो
अब कुनै बेला तपाईँको लाइट हुन्छ, त्यो लाइट अफ गरेर ट्राफिकले फेरि म्यानुअलै चलाइरहेको पनि हुन्छ, त्यो ट्राफिक लाइट चलिरहेको अवस्था हुँदैन। कुनै बेला तपाईँको त्यो ओन वे भनेर प्रवेश निषेध लगाइएको हुन्छ, पछि जाँदाखेरि त्यही बाटो सञ्चालन, प्रवेश निषेधको बोर्ड छँदैछ तर त्यो बाटोलाई टु वेको रूपमा चलाइरहेको हुन्छ। अहिले तपाईँ अगाडि देख्न सक्नुहुन्छ, मालपोतभन्दा अगाडिको हजुरलाई ख्याल छ नि, यही चाबेलको त्यो बाटो अहिले टु वे छ, त्यहाँ बोर्ड चाहिँ ओन वेको लगाएको छ, प्रवेश निषेध। त्यो ट्राफिकले नि टु वे अहिले चलाइरहेको छ, किनभने यतातिर वैकल्पिक बाटो नभएको कारण होला। तर किन लगाइयो प्रवेश निषेध तर टु वे सञ्चालन? यावत कुराहरू छन्। अब तपाईँको लेफ्टबाट चल्नुपर्ने गाडी, बाइकै भनौँ, आफ्नो लेनबाट गयो भनेदेखि भड्खालोमा जाकिएर त्यहाँ जेसुकै हुन सक्ने, दुर्घटना हुन सक्ने अवस्था। अब जानु पर्यो बच्नको लागि विपरीत दिशाबाट आउने गाडी हिँड्ने बाटो राइट साइडबाट जानुपर्ने, त्यस्ता यावत कुराहरू छन्। भत्किएको बाटो मर्मत हुनलाई वर्षौँ लाग्नुपर्ने अवस्था छ।
हो त, हो,
राज्यबाट दायित्व पुरा गरिँदैन, नागरिकलाई चाहिँ चौतर्फी आक्रमण।
यही भनेको मैले, यही हो, मैले यही भनेकै यही हो।
यो उन्माद कहाँबाट आउँछ राज्यमा?
सडकमा ट्राफिक फर्निचरहरू छन् व्यवस्थित
सिग्नल छ,
हो, यही नै हो। रोड डिभाइडर, सङ्केतहरू होइन, तपाईँको प्लेक, यिनीहरू नै हो कि रोड फर्निचर भनेको सबै। के छ? साँच्चीकै छ? तपाईँ अहिले भन्नुहोस् न, सडकमा कोरिएका जुन सेतो मार्कहरू छ नि, कुन मार्कले के सन्देश गर्छ थाहा छ? अहिले गाडी र दुई पाङ्ग्रे प्रयोगकर्ताहरूलाई थाहा छ यो मार्किङको अर्थ के, यो मार्किङको अर्थ के थाहा छ? थाहा नै छैन। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो यो बाटो निषेध छ भनेर बोर्डै छ। तपाईँलाई म धेरै टाढा जान्न, मेरो पालामा मैले पनि धेरै यहाँ केही मार्गहरूमा वान वे पनि गराएँ, टु वे पनि, होइन? यो चाहिँ फेरि ऊ गरेर अध्ययन गरेर त्यहाँ डिआइजीको सनकमा होइन, त्यो टिमले पहिला काम गर्यो, हेडक्वार्टरलाई जाहेर गरे, अनि मात्र अनुमति लिएर मैले गरेको छु। त्यो मध्येको एउटा थियो यो भाटभटेनी, यही भाटभटेनी, विशाल नगरको भाटभटेनी एउटा त मूल बाटो भयो तपाईँ छिर्ने हो, एउटा बाटो चाहिँ नि कहाँ छ? अहिले पो दुईवटा बाटो छ, एक्जिट र ऊ होइन।
हो, एउटै थियो।
पहिला त एउटै बाटोबाट इन हुन्थ्यौँ, पछाडिबाट अख्तियारको वालबाट हामी एक्जिट हुन्थ्यौँ हो। एक्जिट भएर तपाईँ उता छाते गणेशतिर जानुपर्छ, त्यो गयो भने यताबाट यो के अरे भाटभटेनी मन्दिरबाट आउने बाटो, विशाल नगरबाट आउने बाटोबाट आउने गाडीहरू त्यहाँ चाहिँ नि अब्सटेकल त हुँदैन नि, किनभने अख्तियारको वालसँगै जोडिएको भाटभटेनीको पछाडिपट्टिको एक्जिटबाट गाडी उतै जान्छ छाते गणेशतिर, ताकि यताबाट आउने गाडीहरूलाई अप्ठ्यारो हुँदैन होइन। तर त्यो बेला के थियो, यता पनि आउन मिल्ने थियो, भाटभटेनीको मन्दिरतिर पनि आउने अवस्था थियो। त्यो बेलामा के हुन्थ्यो होला भन्नुहोस् त, त्यहाँ त एडिसनल जनशक्ति चाहियो, एक्स्ट्रा चाहियो हो। कति दिनलाई राख्ने, ट्राफिकको जनशक्ति त तपाईँलाई थाहा छ, थाहा होला। अनि मैले के गरेँ भन्दाखेरि यो सबै त्यही बेलामै वर्कआउट गर्ने बेलामा भाटभटेनीको पनि थियो एक्जिटलाई मैले ध्यानमा राखेर यतातिर आउने मैले निषेध गरिदिएँ। भाटभटेनीको पछाडिको एक्जिटबाट यता भाटभटेनीको मन्दिरतिर आउने त्यो मैले तपाईँको ब्रेक गरिदिएँ, त्यहाँ बोर्डै टाँगेँ, वर्षौँसम्म रोकिएन त्यहाँ। म अहिले आगजनी हुँदासम्म पनि त्यो बोर्ड मेरो पालामा टाँगेको बोर्ड थियो त्यहाँ, अहिले मलाई थाहा छैन के छ। भनेपछि भाटभटेनीमा जाने व्यक्तिहरू त अलिकति, भाटभटेनीमा जाने मान्छेहरू त अलिकति पैसा अलिकति बोक्ने होइन, अलिअलि पढे लेखेकै हुन्छन् नि, त्यस्तो व्यक्तिबाट पनि हामीले सहयोग चाहिँ नि पाउँदैनौँ।
अहिले त त्यो बाटै प्रयोगमा आउँदैन सायद।
अरूको अवस्था के होला भनेपछि अहिले त अब सडकमा त्यसरी फेला पर्ने भनेको त कम आय आर्जन भएकाहरू हुन्छन् कि सजायको अग्रपङ्क्तिमा पर्ने नै उनीहरू हुन्छन्, किनभने जानी नजानी मदिरा पनि खाएका हुन्छन्, लेन पनि मिचिरा हुन्छन्। किन छैन नि, मैले तपाईँलाई भने नि नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ नै थुप्रिने क्रम ज्यादा छ अहिले। अब उनीहरूमा चेतनाको स्तर छैन। फेरि हामीले हाम्रो फेरि लाइसेन्स प्राप्त गर्ने ऊ हेर्नुहोस् त, अस्ति तपाईँले पनि पढ्नुभयो होला, 1.5 वर्ष अगाडि यत्रो यत्रो अक्षरले आएको होइन, यातायात व्यवस्था विभागका दलालहरू मिलेर 1,02,000 लाइसेन्स बिक्री भएको होइन, पढ्नुभयो होला नि तपाईँले पनि, नेसनल मिडियामा आयो नि।
हो,
अनि त्यसरी लाइसेन्स जान्छ। अनि त्यो व्यक्तिबाट कसरी तपाईँले चाहिँ जनचेतनाको अपेक्षा गर्नुहुन्छ? अवस्था यो छ कि यी अवस्थाहरू त हामीले नजरअन्दाज गर्नै मिल्दैन। अब आज हेर्नुहोस् त, त्यो 1000 रुपियाँको लागि पक्कै पनि अरूले जे भने पनि पृष्ठभूमिमा घर परिवारको झगडा भयो कि यहाँ सन्देह पनि व्यक्त गरे के, त्यही मात्र कारण हो र त्यो will lock गराएर मात्रै हो र अन्य पनि कारण होला भन्ने पनि यहाँ गरे। कसैले लक काटे, परिवारको सदस्यको बिचमा केही झैझगडा थियो कि अथवा केही थियो कि, तर जहाँ घुमाए पनि घुम्छ।
त्यो विषय त जहाँ घुमाए पनि एकजना व्यक्तिमाथि भएको दुर्व्यवहार या अपमानपूर्ण या उनले थेग्न नसक्ने जरिवानाको कारणले गर्दा उनले आत्मदाह गरे, यसलाई विषयान्तर गर्नु भनेको एक नेपाली एक होनहार युवाको जुन एउटा उनीमाथि भयो बर्बर एउटा अत्याचार, मृत्युमाथि खेलवाड गरेको अर्थमा लिनुपर्ने हुन्छ।
तर अहिले हो मृत्युमाथि खेलवाड गर्नु हो, खेलवाड गर्नु हो, हो एकदम सही कुरा हो। त्यसले गर्दा हाम्रो भन्नुहोस् न अब
अनि हिजो सर, हिजो तमाम हत्याराहरू हामी भन्थ्यौँ, केपी शर्मा ओलीलाई हामीले हत्यारा भनेको होइन, हो नि, किन भन्नु त जेनजी आन्दोलनमा दमन गरे भनेर। तर एकजना युवालाई मर्न बाध्य गराएको यो पहिलो घटना होइन। सुकुम्बासीहरूले आत्मदाह गरे, आत्महत्या गरे। अनि यो कसैलाई देवत्व धारण गराइरहनु पर्ने, कसैले आफूमाथि आत्मसमीक्षा गर्नु नपर्ने। भारतलाई अब यो प्रधानमन्त्रीले कहाँको जग्गा जिम्मा लगाउने हुन् भन्ने सम्मको चिन्ताका बीच उनको अभिव्यक्तिलाई बचाउ गर्नेहरू भिड जसरी मैदानमा आयो, अब यसलाई पनि बचाउ गर्नेहरूको भिड त्यसै गरी आउने हो भनेदेखि यिनको शक्ति उन्माद। हिजो हामीले हेऱ्यौँ नि, पारस शाह हेलमेट लाउँदैन थिए, ट्राफिकलाई कुटी हिँड्थे, यही पुलिस हो। कहिले जरिवाना गर्यो?
एउटा कुरो नि सुमोजी
कहिले जरिवाना गर्यो पारस शाहलाई? तर निमुखा जनतामाथि यति बर्बर किन?
सुन्नुहोस् न, म एउटा कुरो गरौँ। जरिवानाको पक्षमा त म पनि छैन नि, डेवानदेखि नै तपाईँहरूसँग बोलिरहेको छु नि म, हो डेवानदेखि नै बोलिरहेको छु नि त होइन तपाईँहरूसँग। यो हेभी जरिवानाको पक्षमा म पनि कहाँ छु र, छैन नि। तर एउटा कुरो के हामी पनि बुझौँ भन्दा हरेक कुरालाई लिएर प्रधानमन्त्रीको पदसम्मै ठोक्किने यो कस्तो कस्तो भाष्य आजभोलि तयार हुँदैछ कि जस्तो महानगर, सुन्नुहोस् न, जस्तो ट्राफिकले ट्राफिक हाम्रो बग्गीखानाको ट्राफिक प्रहरीले कसैलाई चिट काट्यो, त्यसकै कारणले गर्दा ठुलो हङ्गामा भयो।
त्यही भाष्यबाट आएको प्रधानमन्त्रीले सिकाएको कुरा हो यो।
अब प्रधानमन्त्रीलाई दोष दिने? तपाईँ मलाई भनिदिनुहोस् न, मेयरबाट उहाँ त छोडिसक्नुभयो, मेयरबाट कति भइसक्यो भन्नुहोस् न, 6 महिना भन्दा पनि बढी नागिसक्यो, उहाँ छोडिसक्नुभयो, देशको प्राइम मिनिस्टर हुनुहुन्छ। अहिले सुनिता डङ्गोलले कार्यवाहक मेयर चलाइराख्नु भएको छ। उहाँको मातहतको नगर प्रहरी त्यहाँ गएर नियमित काम हो त्यो, उनीहरूको लागि नियमित काम हो, उहाँले गर्नुभयो। त्यसमा गणेश नेपाली जस्तो व्यक्ति दुर्भाग्यले पर्नुभयो, होइन? एउटा पीडाबाट गुज्रिरहेको व्यक्ति पर्नुभयो, मृत्युवरण गर्नुपर्ने अवस्था आयो। त्यो विषयलाई पनि के ठ्याक्कै प्रधानमन्त्रीसँग जोड्नुपर्ने चाहिँ नि आवश्यकता हो?
जोडिन्छ सर। संविधान सङ्घीय सरकारले कार्यान्वयन गर्छ त संविधानको मातहतमा प्रदेश सरकार छ, प्रदेशको मातहतमा स्थानीय सरकार छ, स्थानीय सरकार कि मेयर पो हुन् त सुनिता डङ्गोल त।
अब मेयर होइन,
अर्थात् समग्र राज्यको पोलिसी निर्माण संशोधनको नेतृत्व बालेन्द्र शाहले गरेका छन्।
यसमा हेर्नुहोस्, तपाईँले आफ्नो हिसाबले तर्क गर्नुभयो होइन। म यो हिसाबमा चाहिँ म के मान्नेमा चाहिँ म छैन भने अब एउटा घटना हिजो ट्राफिकको व्हिल लक गरेकै कारणले गर्दा प्रधानमन्त्रीलाई नै दोषी देखाउनु यो कतिको चाहिँ नि उ छ, हेर्नुहोस् कतिको।
कति म यसको जवाफ खोजौँ त हामी दुईजना मिलेर।
हजुर
हिजो यिनै बालेन्द्र शाह सरकारी गाडीमा श्रीमती लिएर सहर गरिरहेका थिए, गैर कानुनी यात्रा थियो। ट्राफिक प्रहरीले नाथे ट्राफिक प्रहरी भन्थे त्यस बेला, उनले कर्मचारी त ठान्थेनन् नि, उनले नियम कार्यान्वयन गर्न कहीँ कतै झिनो प्रयास मात्रै थालेको सङ्केत उनलाई महसुस हुने बित्तिकै के भने सिंहदरबार जलाइन्छु भनेको होइनन्, यही बालेन्द्र शाह होइन।
जलाइदिन्छु। हो त्यो होइन, त्यो बेलामा त त्यो
हिजो मेयर हुँदै गर्दाखेरि उनले सरकारी कार्यालय अगाडि लगेर फोहोरको डङ्गुर खनाइदिएका होइनन्।
हो, त्यो पनि हो, हो
यी अराजक प्रधानमन्त्रीलाई जनताले त संयम भएर प्रश्न गरिरहेका छन्, किन नभन्ने?
होइन त हेर्नुहोस्, त्यही त भने नि मैले, आफ्नो आफ्नो तर्क गर्दा तपाईँ आफ्नो ठाउँबाट ठिक हुनुहोला, अर्को आफ्नो ठाउँबाट ठिक होला, म पनि आफ्नो ठाउँबाट चाहिँ ठिक होला होइन।
इतिहास
यो त के भन्दाखेरि अब हरेक कुरामा सुन्नुहोस् न, हरेक कुरामा प्रधानमन्त्रीको पदलाई नै जवाबदेही बनाउने हो भने अब तल्लो निकायका जुन निकायहरू छ नि त, महत्त्वपूर्ण निकायहरू, यिनीहरूको जिम्मेवारी र जवाबदेहिता अब के हुने?
कसले सिकायो यो अराजकता, विधि संविधान कानुन नमान्नु भन्ने?
ल मलाई त्यति जवाब दिनुहोस्। अब यिनीहरूको उहाँहरूको महानगरपालिकाको जवाबदेहिता र जिम्मेवारिता के हुने? सबै कुरा आज गृहमन्त्री कुनै कुनै घटना घट्यो, ल पूर्व मेचीदेखि महाकालीमा घटना घट्यो, पुलिसले आवश्यकता अनुसार अन्तिम बल प्रयोग गर्यो, व्यक्ति चाहिँ नि हताहत भयो। अब के गृहमन्त्रीलाई दोषी करार गरिदिइहाल्ने? मलाई भन्नुहोस् न, हिजो कसको के भूमिका थियो त्यो छोडिदिउँ न, अहिले तत्कालको घटनामा कसको भूमिका रह्यो, कस्तो रह्यो, को चुक्यो, कसले राम्रो गर्यो, को चुक्यो, त्यसमाथि टेकेर विश्लेषण र विवेचना गर्ने कि नगर्ने? मैले भन्छु, अहिले पनि भन्छु, यो कहाँबाट यो जरिवानाको प्रश्न आयो? यो जनताले सक्छ। तपाईँले 35,000 भन्नुभयो, मैले धेरैसँग हिँड्दा बोल्दाहरू सोध्छु, म बाइकमा हिँड्नेहरूसँग पनि, म पनि पठाओमा पनि कहिलेकाहीँ जान्छु म, होइन जान्छु, मलाई सजिलो पनि लाग्छ, सोध्छु म। धेरै धेरै जसो व्यक्तिहरूले 15 देखि 20 हजार पनि चाहिँ पाउँदैनन् हेर्नुहोस्। अनि एकैचोटि 35 र 50 र लाख तपाईँले दायित्व, आर्थिक दायित्व बोकाउन खोज्नुभयो भने अनि के होला? त्यसको त पक्षमा मै पनि छैन नि, त्यसमा सुधार हुनुपर्छ भनेर त बोलि नै रहेको छु हेर्नुहोस्। किनभने अब नेपालको हकमा जरिवाना धेरै कम छ। सुमोदजी र म गएर एउटा होटलमा 3-4 जना बसेर कफी मात्र खाउँ, अरू केही पनि नखाउँ, बिस्किटहरू केही पनि नखाउँ, हजारले पनि पुग्दैन। भनेपछि एउटा चियाको कप बराबर पनि नेपालमा जरिवाना छैन, त्यो त थाहा छ त हामीलाई। जरिवाना बढ्नै पर्छ हेर्नु, जरिवाना बढ्यो भने व्यक्ति जिम्मेदार हुन्छ।
अर्को सत्य भनेको त्यो हामीले खाने एक दिनको खाजा पैसा छ नि, त्यो कमाउनलाई 15 दिन घोटिने पनि त छन् नि यहाँ,
हजुर छन् छन्, मैले त्यही त भने त छन्। भनेपछि त्यस्ता व्यक्तिले, त्यो घोटिनेले यत्रो हेभी फाइन अब छैन।
तिनीहरूका लागि के?
तपाईँ भन्नुहोस् त, यो केही बाटोहरू अहिले नयाँ बनेका पिच बाटो, जस्तै मेरै घरको अगाडि पनि तपाईँ हिँड्नुभयो नि होइन, यहाँ पनि छ नि लेनहरू त, सबै ठाउँमा छ त लेन, सबै ठाउँमा बत्ती छ त, सबै ठाउँमा चाहिँ नि तपाईँको त्यो के अरे मोडहरूमा ट्राफिक सङ्केत छ त। अहिले पैदल यात्रीलाई पनि जिम्मेदार बनाउने भनेर प्रोजेक्ट अगाडि आएको छ है। एउटा मिडियाले त नेपालको पेटीको अवस्थै राम्रोसँग देखाइदिएको थियो अस्ति 2 रात अगाडिको न्युजमा, होइन? छ समस्याहरू छ, हामी गर्नुपर्छ। सरकारले नगरे कसले गर्ने? सरकारले नै यो नियमन गरेन भने भोलि चाहिँ नि सडकमा अराजकता हुन्न, गर्ने त सरकारले नै हो नि।
सर मलाई एउटा अनुभव देखाइदिनुहोस् न, राज्य किन जहिले पनि शासक या मालिकको सेवामा मात्रै आफूलाई समर्पण गर्दो रहेछ भन्ने कुरा। मैले एउटा पुस्तक पढेको थिएँ, इतिहासको पुस्तक हरिवंशको।
हजुर।
त्यसबेला दरबारीहरू आउँथ्यो अरे, घुइँया पारेर त्यो कलेजको अगाडि एकदमै डर मर्ने तरिकाले नजिकै कोही आयो भने काचुकुचुक पारेर हिँडिदिन्थे अरे। उनीहरूको लभ पनि चक्कर, नजिकै राम्री तरुनी छन् भने झ्यापो उठाएर लिएर जान्थे अरे। चिना हराएको पुस्तकको एक अंश यहाँलाई मैले स्मरण गरेँ। अनि पछाडि त समाचार आफूले टेलिभिजनमा हेरेको दृश्य त तपाईँको पारसले चाहिँ ट्राफिकलाई कुट्दै हिँडेको, उनले चाहिँ कुनै पनि ट्राफिक नियम नमिच्ने, राजतन्त्र हुँदा त प्रश्नै गरिँदैन थियो, गणतन्त्र आए पछाडि प्रश्न गर्दाखेरि कुट्दै हिँड्दाखेरि पनि यो प्रहरी प्रशासन किन यति निरीह, जनतामाथि चाहिँ अहिले जुन दमन गरिरहेको छ नि। अब हुन त के गायक सायकको मृत्युको सन्दर्भमा त पुलिसले सुइको समेत पाएन, खोज्ने आँट पनि गरेन। मैले जोड्न चाहेको पृष्ठभूमि हाम्रो यस्तो छ, हिजोका मन्त्रीहरूले गरेका हरकतहरू हिजो अस्ति क्या उनीहरूले कानुन हातमा लिन्थे अरे भन्ने त हामीले सुनेको हो नि।
अब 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 सुन्नु न, हो।
अब यी निमुखामाथि चाहिँ पुरै गिरे प्रशासन लाग्छ, नगर प्रहरी लाग्छ, ट्राफिक प्रहरी लाग्छ, एउटा नेपाल प्रहरी जनपद भनिन्छ त्यो लाग्छ, सशस्त्र प्रहरी लाग्छ, यति निर्मम।
अब तपाईँले भन्नुभयो पारस शाहजीको गतिविधिको बारेमा, होइन? निजको पहिलाका गतिविधि अराजक थिए पक्कै पनि। तपाईँले
हिजो अस्तिको कुरा यही पुलिसले कारवाही नगरेको हो नि,
सुन्नुहोस् न, तपाईँले भनेको मैले नाइ त मैले भनेकै छैन, उनी पहिला अराजक पनि थिए, तर त्यही प्रहरी होइन, माध्यम त म भएँ नि, माध्यम म भएँ नि त, नेपाल सरकारको एउटा चाहिँ नि प्रतिनिधि म भएँ नि, जसले पारसजीलाई समायो पनि त। नेपालको इतिहासमा, नेपाल प्रहरीको इतिहासमा राजतन्त्रको सदस्यलाई पक्राउ गर्ने सम्भवतः प्रहरी अधिकृत म होला, सम्भवतः गणतन्त्र हो, सम्भवतः म होला।
त्यो गणतन्त्र आइसकेको थियो।
आखिर नेपाल सरकारको आदेशमा मैले त उहाँलाई चितवन प्रहरीको जिम्मा त लाएँ नि लिएर गएर, भने अवस्था परिवर्तन त चाहिँ भइरहेछ नि त। अब हिजोको दिनमा तपाईँले भन्नु,
हिजो तपाईँको पुलिस कुटेको होइन पारसले, अस्ति भर्खरै कति वर्ष भयो, 1-2 वर्ष, यो महाराजगञ्जमा भिडियो भाइरल छ त।
अस्ति भर्खर भने कहाँ कुन ठाउँमा, 6-7 वर्ष अगाडिको हो क्या अरे, 6-7 वर्ष अगाडि।
त्यस्तै त्यो के हो, त्यो के हो यो होइन, यो पुलिस के हो भनेको त्यहाँ कुटाइ खाएर सहन्छ।
तर हिजोका दिनमा त
त्यसका आइजिपी, त्यो पुलिस सङ्गठनका आइजिपीले भन्छन् चुप लाग भनिसकेपछि त्यो जवान त्यहाँ कुटिन्छ।
ल ल आजको मितिमा हात हाल्यो भने प्रहरी अब चुप लाग्छ होला आजको डेटमा।
तर यहाँ
समय हो के, समयले व्यक्तिलाई बलवान बनाउँछ, त्यही समय हो, त्यही समयको चाहिँ नि कसीमा त्यो व्यक्ति दुर्लभ पनि देखिन्छ। अहिले त्यो अवस्था छ, सक्छ? हेर्नुहोस्, सक्दै सक्दैन।
अब सर, अब हामी निष्कर्षमा बताइदिनुहोस् न, प्रहरी हाम्रो हो, राष्ट्रसँग नागरिकसँग प्रत्यक्ष जोडिएको छ। एक सेकेन्ड पनि प्रहरीको उपस्थिति देशबाट हरायो भनेदेखि जेसुकै हुनसक्छ, अर्थात् यो देशमा हाहाकार हुन्छ, जुन 24 गते हामीले भोगेर प्रमाणित गरिसक्यौँ या त्यो हामीसँग प्रमाण छ।
हो हो हजुर।
प्रहरी बिनाको राज्यको परिकल्पना गर्न सकिन्न। त्यसो भन्दै गर्दा प्रहरी अराजक, गैर जिम्मेवार र सत्ताको चाटुकार मात्रै भयो भनेदेखि या त्यस्तो महसुस नागरिकले गरे भनेदेखि नागरिकले फेरि विद्रोह गर्छन्। विद्रोहको परिणाम के हुँदो रहेछ 23 र 24 होइन भदौको, त्यो पनि छ। मैले जोड्न मात्रै यहाँ चाहेँ, अब प्रहरी उन्माद या राज्य सत्ताको संरक्षणको उपज यस तहले जसरी अगाडि बढ्यो भन्ने बुझाइ, आक्रोश, असन्तुष्टि युवाहरूमा छ, यो बढ्दै गयो भनेदेखि सहज हुन्छ स्थिति या असहज परिस्थिति पो निर्माण हुन्छ कि भन्ने चुनौती छैन?
होइन, हिजोका कुराको ब्याक डेटमा हामी जाने त हामी कल्पनै नगरौँ। आज यो अवस्थामा आइसकेका युवालाई हिजो ब्याक डेटमा फर्काउने त हामी कल्पनै नगरौँ। अहिलेको युवाहरू मानसिक रूपले, शारीरिक रूपले, सबै दृष्टिकोणबाट अहिले धेरै अग्र उसमा भूमिकामा छन्। अब उनीहरूले ब्याक जाने परिकल्पना पनि गर्दैनन्, कल्पना सोच पनि राख्न सक्दैनन्। जनता त्यो सोचका साथ अगाडि बढिरहेछ भने अब राज्य, अहिलेको सरकार त्यो सोचका साथ पछाडि जाला जाँदै जाँदैन। अहिले केही निर्णयहरू हामीले हेर्ने हो भने जनताकै त्यो सोचलाई नै कोप गर्ने गरेर साथमा लिने गरेर चाहिँ नि बढिरह जस्तो मलाई लाग्छ।
केही हदसम्म।
केही हदसम्म हो, केही हदसम्म तपाईँले ठिक भन्नु। मैले त्यही भएर भन्छु, अब दोस्रो गणेश नेपाली अर्को युवा हुने नियति चाहिँ नि भोग्न नपरोस्। कसरी हुन्छ? मुलुकका राज्य संयन्त्र जो इन्फोर्समेन्ट एजेन्सीको रूपमा चाहिँ नि सडकमा आउँछन् अथवा सरकारी कार्यालयमा बसिरहेछन्, ती निकायका व्यक्तिहरूलाई सेवा प्रदान गर्दाखेरि दण्डात्मक मात्रै सोच राख्ने हो कि सुधारात्मक सोच राखेर पनि काम गर्ने, हैन? यसतर्फ पनि राज्यले एउटा आफ्ना संयन्त्रहरूलाई परिलक्षित गर्न सक्यो भने दोस्रो गणेश हुने नियति कुनै पनि युवाले चाहिँ भोग्न पर्दैन।
सर, निष्कर्षमा बताइदिनुहोस् न, हिजो सायद प्रेम आचार्य सम्भवतः उनको नाम, उनको आत्मदाह विरुद्धको आक्रोश सरकार विरुद्ध फैल्याएको जगमा यो अहिलेको विपक्षीहरूको सत्ता स्थापित छ।
हजुर,
हिजोका विपक्षीहरू अहिले सत्ता पक्ष भएका छन्। हिजो राज्यले अनावश्यक कर वृद्धि गर्यो या प्रहरी अराजक भयो, अर्थात् राज्यका निकायहरू नागरिकप्रति अनुदार भए भन्ने आक्रोशको जगमा अहिले रासपा बालेन्द्रहरूको सत्ता छ।
सत्ता, हजुर,
देशमा रोजगारी भएन, सुशासन भएन भनिएको जगमा या त्यो असन्तुष्टिबाट मत प्राप्त गरेर अहिले सत्तामा छन्। नागरिकहरू विदेश गए भनेर ती तस्बिर बजाएर आक्रोश बेचेर यिनीहरू सत्तामा छन्। हिजो भारतले गरेको थिचोमिचो अत्याचारका विषयमा यिनीहरू लम्पसार परे, देशद्रोही बने भनेर टेलिभिजनबाट चिच्याइ चिच्याइ कराउनेहरू अहिले सत्तामा छन्। तर समग्रतामा बताइदिनुहोस् त, उनीहरूले जे जेको विरोध गरे आज उनीहरूले त्यसैलाई चाहिँ आफ्नो सत्ता सञ्चालनको आधार बनाएका छन्। भ्रष्टाचारी अरूको त खोज्ने भनेका छन्, उनीहरूमाथिको प्रश्नको सन्दर्भमा छानबिन समेत नगर्ने। तपाईँले त विवरण बुझाउँदै हुनुहुन्छ, सम्पत्ति विवरण, पूर्व डिआइजी यो बुढेसकालमा पनि यतिका वर्षपछि, तर उनीहरूका मन्त्री सांसदहरूले उनीहरूको सम्पत्ति विवरण राज्यलाई बुझाउनु नपर्ने या त्यसको वैधता राज्यलाई दिनु नपर्ने उत्तरदायित्व उनीहरूमा छैन।
हो हो हो, होइन, सुशासन होइन, हो। आज हिजो पनि हिजो होइन, हो, होइन, हिजो होइन त तपाईँकै म कुरामा
मैले भन्न खोजेँ, अरूमाथि प्रश्न गर्नेहरूले जवाफ नदिने गरिकनको यो तानाशाही प्रवृत्तिको विकास हुँदै गयो भने विस्फोटको उपज के होला?
हो हो, यो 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 होइन, 2-3 दिनमा, यो 2-3 दिनमा तपाईँले सोधेका प्रश्नहरूको जवाब दिँदै धेरैजना विज्ञहरू हिँड्दै हुनुहुन्छ अहिले टेलिभिजनहरूमा। यही प्रश्न तपाईँले नै सोधेको प्रश्न चाहिँ नि अहिले विभिन्न नेता, विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई मिडियाले सोधिरहेछ। उहाँहरूको पनि जवाफ तपाईँले भने जस्तै छ, होइन? एक्जाम्पल त उहाँहरूबाटै हुनुपर्थ्यो, होइन? अहिले जुन मन्त्रीहरू हुनुहुन्छ सबै
ती सुनको वैधता के हो, पैसाको वैधता के हो, जग्गा जमिनको वैधता के हो?
सांसदहरू त्यही त सांसदहरू, किनभने आज उहाँहरूकोले चाहिँ आफ्नो विवरणहरू चाहिँ पेस गर्नुभयो भने, होइन, भोलि त हुनसक्छ उहाँहरूमध्ये नै धेरै लामो समयसम्म राजनीति गर्ने व्यक्ति पनि त्यही हुनुहुन्छ नि त, होइन? गर्नु होला नि उहाँको भूमिकालाई लिएर जनताले फेरि पनि मत देलान्, होइन? प्रधानमन्त्रीलाई देलान्, अहिलेको मन्त्रीहरूलाई देलान् भोलिका दिनमा के। त्यसले गर्दा आजको दिनमा उहाँहरूले आफ्नो चाहिँ क्लियर गरेर अगाडि बढिदिनु भएको भए, किनभने यो त इतिहासमा चाहिँ नि यसले चिमुटिरहन्छ कि पछिसम्म उहाँहरूले नै पहिला चाहिँ नि एउटा एक्जाम्पल आफूलाई प्रस्तुत गरेर, होइन, सरकार सञ्चालनमा बसेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा त यो 2-4 दिनको मिडियाको मैले विश्लेषण मात्रै भने होइन।
त्यसो कारक त उनीहरूमा अवैध सम्पत्ति रहेछ भन्ने आशंका गर्ने ठाउँ त भयो नि त,
नै जनता अहिले चाहिँ नि मिडियामा चाहिँ नि बोल्ने व्यक्तिहरूको पनि मनसाय त्यही नै चाहिँ नि मैले सुनेको छु। आज 2-3 दिन भयो धेरैले बोल्नु भएको छ यो विषयमा, होइन? अब तपाईँको त्यो कुरा भइदिएको भए अझ सुनमा चाहिँ नि सुगन्ध हुन्थ्यो। अहिले त उहाँहरूको सरकार त सुशासन को जगमा टेकेको हो नि त, बनेको हो नि त। अहिले उहाँहरूले गरिराख्नु भएको प्रारम्भिक गतिविधिले पनि त्यो झझल्को चाहिँ नि दिइरहेछ, होइन? कुनै पनि गलत निर्णय त चाहिँ नि भए जस्तो लाग्दैन मलाई। हिजोका दिनमा गलत निर्णय गर्नेहरूलाई अहिले चाहिँ नि कटघरामा ल्याउने चाहिँ नि सोचमा यो सरकार बढिरहेछ। त्यो त केही एक्जाम्पल त तपाईँले र मैले पनि देखेको छौँ, होइन? भनेपछि यो सोचका साथ अगाडि बढेको सरकारले पहिलो दृष्टिमै, पहिलो चाहिँ नि, होइन, मुभमै त्यो गरिदिएको भए अझ चाहिँ नि बेस्ट हुन्थ्यो भन्ने धेरैको चाहिँ नि कमेन्ट आएको छ।
होइन? अब यो सरकारले केही प्रयासहरू थालेको पनि देखिन्छ। राष्ट्रिय सदाचार नीति 2083 जारी गरेको छ। विगतका सरकारहरूले प्रयास गरे, त्यसलाई मूर्त रूप दिएर कानुन गराउने तहमा पुगेनन्। यद्यपि यो नीति कार्यान्वयन गर्ने जिम्मा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रलाई सरकारले दिएको छ। फेरि मैले केही घटनाहरू पनि स्मरण गरेको छु। त्यस्ता शक्तिमा रहेका व्यक्तिहरूले आफ्नो शक्तिको दुरुपयोग गरेर विभिन्न धन्दाहरू चलाउने गरेको, यस्तो रिपोर्ट बनाइदिए, त्यस्तो रिपोर्ट बनाइदिए, नभएदेखि तँलाई म यही केन्द्रको मेरो शक्तिको कारणले गर्दा तँलाई ठिक लगाइदिन्छु भन्ने सम्मका धम्की दिने, प्रभावमा पार्ने गरेको मेरो कहीँ कतै अनुभव छ। भुक्तभोगीहरूले बताएको कुरा अति तपसिला कुरा भए यद्यपि सरकारले थालनी गरेको छ। अब हामी निर्मला पन्तको बलात्कार पछाडिको हत्याको सन्दर्भमा अन्तिममा तपाईँ प्रश्न पारिदिनुहोस्। तपाईँले कयौँ त्यस्ता अनुसन्धान गरिसक्नु भएको छ, ती विधि र वैज्ञानिक प्रक्रियाहरूलाई अवलम्बन गर्नुभएको छ, आफूले कमान्ड गर्नुभएको छ। कति चुनौतीहरू तपाईँहरूका विरुद्ध आन्दोलन त्यस बेला पनि भयो होलान्, फलानाको हत्यारा बाहिर ले भन्ने सन्दर्भमा। अब यो डिएनएको रिपोर्टको प्रभावकारिता अब शून्य भइसकेको परिप्रेक्ष्यमा जो विवेचना गरिन्छ, अन्य वैकल्पिक वैज्ञानिक विधिहरू अझै जीवितै छन्, त्यसबाट पनि अपराधीलाई अपराधी नै करार गर्ने या अदालतमा प्रमाण पेश गर्ने त होइन, तर केही कुराहरू चाहिँ थप अनुसन्धानलाई सहायता दिन सक्ने वैज्ञानिक विधिहरू छन् भनिन्छ, त्यसबारेमा बताइदिनुहोस् न।
सुमोदजी, यो निर्मला पन्तको बलात्कार र हत्याको घटनामा प्रारम्भिक अनुसन्धानमा केही वैज्ञानिक त्रुटिहरू पनि भए, भौतिक त्रुटिहरू पनि भए, त्यो स्वीकार्नुपर्छ, सबैले स्वीकारेका छन्।
कुनै मानवीय हिसाबले लियो, कुनै नियोजित थियो कि भन्ने पनि आशंका रह्यो,
हो, यस करेक्ट। नियोजितमा तपाईँको अब त्यो भौतिक प्रमाण सङ्कलनमा पनि केही थियो कि त्यहाँ भन्ने पनि भन्ने गरिन्छ। र यता वैज्ञानिक प्रमाण सङ्कलन गर्दा पनि, भनेको ल्याब सम्बन्धी गर्दा पनि त्यो डिएनए को सङ्कलनमा प्रशस्त त्रुटि भयो र तीन किसिमको डिएनए त्यहाँ सङ्कलन भएको रहेछ।
या रिपोर्टै निकाल्दा
तिनवटा टेस्ट गर्ने डिएनए सङ्कलनमा पनि त्यहाँ त्रुटि देखियो भन्ने कुरा आयो। अब अहिले ल ठिक छ, त्यसमा त हामी चुक्यौँ। अब अहिले डिएनए को परीक्षणबाट जो जोलाई शङ्कित व्यक्तिहरूलाई डिएनए टेस्ट परीक्षण गरियो, त्यो चाहिँ म्याच गरेन, सिद्धियो होइन। अब यसैलाई मात्र आधार बनाइराख्नु पर्ने अवस्था म देख्दिनँ होइन। जस्तो ब्रेन म्यापिङको वैज्ञानिक अनुसन्धान पनि हुनसक्छ होइन, तपाईँको पोलिग्राफ टेस्ट पनि हुनसक्छ, जसलाई हामी लाई डिटेक्टर पनि भन्छौँ होइन। यी धेरै प्रविधिहरू छन्। यी प्रविधिको सबैको काम के हो त भन्दाखेरि मस्तिष्कको तरङ्ग मापन गर्ने हो, यही नै हो नि। तर अहिले योभन्दा पनि यो धेरै, यो अहिले मलाई लाग्छ मिडियामा चाहिँ आएको छैन आजसम्म है। यो मैले कुनै समय 2-2.5 वर्ष अगाडि मैले एउटा विदेशी न्युजले यो चाहिँ समाचार सम्प्रेषण गर्दा आधा घन्टाको थियो, मैले जिस्ट चाहिँ नि मैले निकालेको थिएँ। त्यो के भन्दा तपाईँको अहिले चाहिँ नि के अरे ब्रेन फिङ्गर प्रिन्ट, यो नयाँ तपाईँले सुन्नुभयो होला, ब्रेन फिङ्गर प्रिन्टबाट पनि तपाईँको ठुला ठुला अनुसन्धानहरू सफल भएका छन्। हेर्नुहोस् है, यो भनेको के भन्दा यो चाहिँ नि अमेरिकाले मात्र पत्ता लगाएको छ।
त्यो भने के हो त्यो प्रविधि?
यो प्रयोग मैले बुझेसम्म, म यदि गलत छु भने प्लिज सच्याइदिनु होला, आजको डेटसम्म पनि यो अमेरिकाले मात्रै पत्ता लगाएको छ र यो अभ्यास र प्रयोग अमेरिकामा मात्रै छ। यो ब्रेन, यसले पनि मस्तिष्कको, तपाईँको मस्तिष्कको तरङ्ग जुन भण्डारण भएको हुन्छ नि, त्यो भण्डारण भएकालाई चाहिँ नि के गर्छ, रिड गर्छ, त्यसको गतिविधिहरू अध्ययन गर्छ। यो चाहिँ नि तपाईँको अमेरिकाको सिआइबी, सिआइए र यो के अरे नेभी, अमेरिकाको नेभी, युएस नेभीले आफ्नो परीक्षण के आफ्नो ल्याबमा चाहिँ नि प्रमाणित गरिसकेका छ यो, र यो 100% यो सफल पनि भएको छ। र यसलाई अमेरिकी अदालतले पनि मान्यता दिएको छ।
भनेपछि
जस्तो हाम्रोमा त चाहिँ नि अदालतले यसलाई मुख्य प्रमाणको रूपमा मान्दैन नि होइन। यो तपाईँको के अरे यो पोलिग्राफ टेस्टलाई, त्यो पोलिग्राफ टेस्ट भनेको त तपाईँलाई पनि थाहा छ, शरीरका विभिन्न भागहरूमा चाहिँ नि सेन्सरहरू राखेर व्यक्तिको चाहिँ नि तपाईँको श्वास प्रश्वास होइन, व्यक्तिको तपाईँको त्यो के अरे ब्लड प्रेसर, विभिन्न उसको चाहिँ नि तपाईँको यो जैविक चाहिँ नि गतिविधिहरू के शरीरका जैविक गतिविधिहरूलाई चाहिँ रिड गर्ने हो नि। त्यसमा चाहिँ नि तपाईँको पसिना आउने हुन्छ कि त्यो बेलामा के हुन्छ भने उसको चाहिँ नि तपाईँको शरीरमा यी विभिन्न जैविक लक्षणहरू देखा पर्छन्। त्यसले गर्दा त्यसबाट पनि अनुसन्धान गर्ने टिमले यो त्यति भरपर्दो पनि मलाई लागेन पहिला।
भनेपछि ब्रेन म्यापिङ भनेपछि टाउकोमा राखिँदो रहेछ होइन? त्यो नार्को टेस्ट भनेपछि के?
ब्रेन म्यापिङ भनेको तपाईँको यो टाउकोमा राखिन्छ, टाउको इलेक्ट्रोनिक्स ऊ गरिन्छ, त्यो तपाईँको उपकरणहरू होइन, सेन्सरहरू के इलेक्ट्रोनिक सेन्सरहरू टाउकोमा राखिन्छ होइन, इसिजी गरे जस्तो ठ्याक्क तपाईँले भन्नुभयो।
भनेपछि इसिजी गरे जस्तो टाइपको भन्नु।
अब यो चाहिँ नि भनेको शरीरका विभिन्न भागमा सेन्सर राखिन्छ र व्यक्तिको गतिविधिहरू जैविक ना होइन, करिब करिब यो विधि भनेको एउटै हो।
नार्कोमा चाहिँ के गरिन्छ त्यसलाई? त्यो चाहिँ ऊ खुवाइन्छ भनिन्छ नि, त्यो कुनै लागु औषध
यो त्यसमा त्यो सिरम एउटा त्यो इन्जेक्ट गरिन्छ, त्यो चाहिँ डरलाग्दो छ है। हेर्नुहोस्, त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको
एनेस्थेसिया डक्टरले गर्ने,
एनेस्थेसिया डक्टरहरू त्यहाँ उपस्थित हुनुपर्छ, सबै त्यो परीक्षणमा डक्टर हुनुपर्छ। अझै यसमा ज्यादा केही मात्रा थपघट भयो भने त्यहाँ त तपाईँको शरीरमाथि केही हुन सक्ने अवस्था हुन्छ।
मानिसको अपरेसन गर्दा जुन औषधि चलाइन्छ त्यही औषधि हो यो नार्को।
होइन, एउटा मलाई नाम चाहिँ ठ्याक्कै यो अब मेडिकल साइन्सको हो कुरा होइन, एउटा चाहिँ सिरम हो, सिरमलाई चाहिँ इन्जेक्ट गरेर हालिन्छ, ट्रुथ सिरम के सही कुरो बोल्ने। अब यो सिआइएको जुन अहिले सिआइए, एफबिआई होइन, यो नेभी, युएसको नेभीले जुन यो सफल परीक्षण चाहिँ नि गरायो नि, एक समय काठमाडौँमा जब यो के अरे यो कतारे 100 मिलमा श्रीमान श्रीमती समेत 4 जनालाई मारेको थियो नि, एकजना फरक क्षमता भएको व्यक्तिले होइन, उसले कता 16 ठाउँमा चाहिँ नि मैले हत्या गरेँ भनेर उसले बोल्दै पनि हिँड्यो नि, फरक क्षमताको व्यक्ति थियो।
ओहो,
पछि काठमाडौँ परिसर सफल पनि भयो त्यो मुद्दाको। त्यो बेलामा यो प्रविधिको चाहिँ नि निकै चाहिँ नि आवश्यकता फिल चाहिँ नि भएको थियो कि नेपालमा होइन।
नार्कोको
यो तपाईँको के अरे अघि मैले तपाईँलाई भने नि ब्रेन तपाईँको फिङ्गर प्रिन्ट होइन, त्यसको चाहिँ आवश्यकता धेरै खड्केको थियो, किन त्यो विश्वसनीय पनि छ, धेरै पटक चाहिँ नि परीक्षण पनि भइसकेको होइन, र अदालतले पनि मान्यता दिएको होइन। अब यीहरू अहिले चाहिँ नयाँ नयाँ परीक्षण आएको छ। अब यो निर्मला नानीको हकमा मैले त्यही भएर मैले तपाईँलाई धेरै मिडियामा बोलेको थिएँ, त्यही बेलादेखि नै मैले डे वानदेखि नै यसमा डिएनए अटोसोमल प्रक्रियाबाट भनेको व्यक्ति पहिचान गर्ने प्रक्रियाबाट एसटिसी भन्छ, अटोसोमल एसटिसी प्रविधिबाट जानु पर्थ्यो। तर यहाँ चाहिँ नि वाइएसटिसीको माध्यम अथवा वंश
वंश पत्ता लगाउने विधि,
पत्ता लगाउने, पुरुषको वंश पत्ता लगाउने विधिबाट गयो अगाडि।
अपराधी खोज्ने भन्दा पनि एउटा अपराधीको समूह, सम्भावित समूहतिर,
त्यसले गर्दा हो त्यही बेला चाहिँ नि यो सरकार किन गम्भीर भएन, यो चिकित्सकहरू खास गरेर प्राविधिक क्षेत्रका के खास गरेर प्राविधिक क्षेत्रका
अझ भनौँ प्रहरीको विधि विज्ञान प्रयोगशाला किन यसमा चाहिँ नै सचेत बनेन?
होइन, त्यो बेलामा त विधि विज्ञान भन्दा पनि धनगढीको अस्पतालका चाहिँ नि चिकित्सकहरू वा उहाँका सहयोगीहरूमाथि निर्भर परे भन्ने सुने है मैले, साँचो कुरो मलाई थाहा छैन, यो मैले सुनेको है।
जो स्वाब निकाल्न।
अब त्यो त्यसरी यो बिग्रिसकेपछि अब यी प्रविधिहरूलाई पनि प्रयोग गर्न सकिन्छ होइन। अब यो सरकारले
अब सर यसमा नागरिकहरूको त ठिकै छ, इच्छा अनुमति चाहिने होला, अदालतले पनि प्रमाण नमान्ने कुराहरू होइन, बाध्यकारी नहुने अवस्था छ। तर प्रहरी अधिकारीहरूमाथि जो माथि त आरोप लाग्यो, जसले आरोप बोके त्यसो कारणले गर्दा समग्र देशको प्रतिष्ठा, समग्र यत्रो ऐतिहासिक गरिमा भएको प्रहरी सङ्गठनलाई पनि दाग लागेको अवस्था छ। अनि यसर्थ स्वयं दिलराजहरूको जुन समूह छ, प्रहरीको समूह, उनीहरूले अलिकति सेक्रिफाइस गरेर स्वयं उनीहरूको निजी जीवनमा लागेको दाग समेत पखाल्ने यदि अवसरका रूपमा लिने हो भनेदेखि उनीहरूले आमन्त्रण गर्न या परीक्षणको लागि आह्वान गर्न सक्दैनन्?
होइन, मैले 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 तपाईँले भनेको व्यक्ति होइन, एसपी साहब त्यो बेलाको होइन, मलाई 6-7 दिन अगाडि दिल्ली राज विष्ट एसपी साहबले मलाई फोन गर्नुभएको थियो होइन। उहाँको चाहिँ नि पीडा पनि मैले सुने धेरै कुराहरू। अब उहाँको त्यो बेलामा भूमिका को विषयलाई लिएर पनि धेरैले कमेन्ट त गर्छन् होइन, तर किन हो त्यो त त्यो पीडा त उहाँलाई थाहा होला। दिल्ली साहबले चाहिँ नि बोलेको उहाँले नै मलाई नै फोन गर्नुभएको थियो, सर त्यो बेलाको घटनाको बारे भनेर। मैले पनि सुनेँ राम्रोसँग उहाँको बारेमा, मैले उहाँले जे जे भन्नुभयो मैले चाहिँ नि सुनेँ राम्रोसँग। अब उहाँको आफ्नै पीडा छ, त्यो बेलामा उहाँले स्वतन्त्र रूपले चाहिँ काम गर्न पाउनु भएन भन्ने अवस्था छ। भिड नियन्त्रणमै धेरै दिनहरू बिते, 600 राउन्ड त टियर ग्यासै हान्नुपर्ने अवस्था आयो होइन।
अब तपाईँ भन्नुहोस् न, एउटा भनिन्छ नि, उखान भनिन्छ नि एउटा, बन्दुकको नोकमा पनि कहीँ चाहिँ नि प्रेम हुन्छ र भनिन्छ नि, होइन? यहाँलाई थाहा होला नि, एकचोटि हाम्रो मनिषा कोइरालाजीलाई कपिल शर्मा सोमा चाहिँ नि तपाईँको फ्यामिलीको हजुरबुवाहरू नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो तिन तिनजना भन्दा उहाँले हो भन्नुभयो हाँसेर। अनि तपाईँलाई त्यो बेलामा कसैले चाहिँ नि यसो भनौँ न प्रेम प्रस्ताव कोही लिएर आउँथ्यो भन्दा नै त्यस्तो होइन, म प्राइम मिनिस्टरको घरै उसको घरानाको भए तापनि मेरो परवरिस एकदमै सिम्पल थियो, त्यस्तो हुँदैन थियो, कोही पनि आउँथेन भन्दा कपिलको त अब जिस्किने बानी नि, उसको त सो नै त्यही हो। अब कहाँ म्याम अब बन्दुकको नालमा पनि कहीँ चाहिँ प्रेम जन्मन्छ भन्थ्यो कि। त्यस्तै गरेर भन्नुहोस् न, तपाईँको यो महेन्द्रनगरको केसमा पनि यतातिर गोली चलिरहेछ, यतातिर टियर ग्यास हानिरहेछ, कसले गर्छ अनुसन्धान? त्यो समस्या भयो होला त्यहाँ। तर जे होस्, तपाईँको गल्तीले, मेरो गल्तीले, चिकित्सकको गल्तीले, पत्रकारको गल्तीले, उसको गल्तीले, उसको गल्तीले जे भयो भने पनि अब त एउटै
समग्रतामा अपराधी उम्किने मौका मिल्यो, पीडितले न्याय नपाउने परिबन्ध स्थापना भयो।
हो। अब यी प्रविधिलाई पनि प्रयोग गरेर, हुन त अब त्यो यी सबै जति पनि तपाईँले नाम लिनुभयो, मैले लिएँ नि, यी उपकरणहरू हिजोका दिनमा प्रयोग भए कि भएनन् थाहा छैन, होइन?
सर, सरकारले प्रहरीले दुनियाँ काममा कुकुरको उपयोग गर्थ्यो नि हुनु, तर गरेन नि कुकुर।
किन गर्यो होला, किन नगर्नु, होइन? त्यो
रिपोर्टमा मानवाधिकार आयोगको
त्यो त्यो
नेपाल सरकार गृह मन्त्रालय, त्यही गृह मन्त्रालयको मातहतमा आइजिपीको मातहतमा रहेको हो नि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर।
मलाई त्यस्तो लाग्दैन, किनभने अहिले प्रत्येक क्षेत्रमा
म हजुरलाई त म प्रतिवेदनै देखाइदिन्छु नि सर।
होइन प्रतिवेदन होइन, सुन्नुहोस् न, प्रहरीको प्रतिवेदनलाई म विश्वास, सुन्नुहोस् न, एउटा कुरो तपाईँले सुन्नुहोस् न, दीपक बोहरा भन्ने व्यक्ति हुनुहुन्छ नि, कञ्चनपुरबाट जित्नु भएको, उहाँले खुलेआम मानव अधिकार आयोगलाई च्यालेन्ज गर्नुभयो।
कुकुर प्रयोग गरेन, नियोजित छ भन्ने आशंका छ त्यहाँ रासपाको। ए
म मेरो परिवारको उपचारमा बस्या मान्छे, मेरो परिवारको सम्भवतः डेलिभरी हो कि के हो थाहा छैन है, म परिवारको उपचारमा हस्पिटलमा बसेको मान्छेलाई मानव अधिकारवादीले कसरी देख्यो म फिल्डमा छु भनेर? तपाईँले चिकित्सकसँग मेडिकल के अरे जहाँ म बसेको थिएँ त्यहाँ आएर सोध्नुभयो, त्यहाँ भन्नुभएको छ नि। यदि दीपक बोहराजी चाहिँ नि को भनाइ साँचो हो भने त्यस्तो रिपोर्टलाई तपाईँले पत्याउने त? त्यसले गर्दा म प्रहरीको प्रतिवेदन बाहेक अरूको
दीपक बोहराले जेनजी आन्दोलनमा उनको सहभागिता छैन भन्ने दाबी,
हो त्यो कुरा अब के हो, उहाँले बोल्नु भएको छ, खुलेआम च्यालेन्जै गर्नु भएको छ, के हो यो मानव अधिकारवादी हाम्रो आयोगले कुन स्रोतबाट त्यो कुरा लियो, त्यो त अब हाम्रो लिली थापा म्याडमलाई थाहा होला होइन, उहाँको स्रोत के हो, उहाँ संयोजक हो होइन, उहाँलाई थाहा होला।
उहाँ संयोजक अन्य सदस्यहरू थियो।
मैले त फिल्डमा गएर हेरेको छैन, केही देखाएको छैन, तर त्यस्तो कुरा आयो नि त। भनेपछि म आफू जुन संस्थामा चाहिँ हुर्किएँ नि, जुन सङ्गठनले मलाई हुर्कायो नि, त्यो सङ्गठनको कुरा रिपोर्टलाई म अलिक बढी विश्वास दिन्छु कि म।
यस्तो हुन्छ सर, त्यो त तपाईँको धर्म हो, मानवीय स्वभाव हो। यतिसम्म विश्वास गर्नुहोस्, त्यतिसम्म विश्वास गर्नुहोस् कि तपाईँको विश्वासको कारणले गर्दा त्यो उन्मत्त नहोस्।
तर एउटा हो, मैले यो कुरा किन भनिरहेको छु, प्रत्येक क्षेत्रमा डग सेक्सन छ, चेक गर्नुहोस् तपाईँ। मलाई पोखरामा त म सुन्नुहोस् न, म पोखरामा एसएसपी हुँदा आजभन्दा कति वर्ष अगाडि भन्नुहोस् त, त्यो बेला त डग सेक्सन थियो पोखरामा, कति वर्ष भयो अहिले?
तर लगिएन सर। कञ्चनपुर प्रहरीले किन प्रयोग गरेन कुकुर, तालिम प्राप्त कुकुर?
हो, मलाई लाग्छ दिपायलमा हुन्छ यो क्षेत्रीय के अरे प्रादेशिक प्रहरी कार्यालय जहाँ डिआई साहब हुन्छ नि, त्यो कुकुर सम्भवतः त्यहाँ थियो अथवा धनगढी मुकाम थियो, कहाँ थियो तपाईँ क्रस चेक गर्नुहोला। यो कुकुरको कुरामा मैले चाहिँ विश्वास गरिनँ। हेर्नुहोस्,
तर आयोगले भने, आयोगले नभनौँ, गृह
खोइ अब किन भन्यो, खोइ अब मलाई त्यो थाहा छैन हेर्नुहोस्।
मन्त्रालयकै समितिले भनेको कुरा,
तर त्यस्तो सेन्सिटिभ केसमा केन्द्रकै कुकुर जान्छ नि, टिम जान्छ। म यो कुरामा अलि
गृहमन्त्रीको मातहतमा रहेको सचिव, गृह मन्त्रालयका सचिवहरूले त्यसै बेला गरेको अनुसन्धानमा यो कुरा उल्लेख भएको छ।
खोइ मलाई थाहा भएन हेर्नुहोस्, यो मलाई थाहा छैन।
लेखेको कुरा त अब
मैले त तपाईँले भन्दा पनि मलाई त आश्चर्य लागिरहेछ अझै।
अझै एक सेकेन्ड सर, माफी चाहन्छु ल।
ल नै तपाईँले भनेको कुरा सही भए तापनि मलाई अचम्म लागिरहेछ कि।
अब यो अब हजुरलाई अचम्म पनि होइन, यसले त बेहोसै बनाउला हेर्नुहोस् है। यो हजुरलाई म ठ्याक्कै सुप्रिम कोर्ट निर्मला पन्त PDF हेर्नुहोस् है सर, म यो झुटो भनिरहेको छैन, हजुरलाई म लास्टै भयो, म हजुरलाई दिइहालेँ।
ल 3 बज्न लागेछ।
हजुरले चाहिँ यो अब हजुरलाई ठ्याक्कै धेरै लामो हुनसक्छ यो, हजुरले सुरुमा को को सदस्य छन् समितिको भनेर हेर्नु होला, अन्तिममा यसको बारेमा छ।
ठिक छ, ठिक छ। यो
यो हेर्नुहोस् त, यो गृह मन्त्रालय को को सदस्य रहेछन् सर? त्यो गृह सचिवकाहरू लगायतकाहरू छन्,
छानबिन समितिका पदाधिकारी तथा सदस्यहरू होइन, सहसचिव हरिप्रसाद मैनाली गृह मन्त्रालय, प्रहरी नायब महानिरीक्षक रामप्रसाद श्रेष्ठ प्रप्रका, सशस्त्र प्रहरी नायब महानिरीक्षक बसन्त बानिया, बसन्त बानिया साहब, त्यसपछि अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ, उपसचिव वीरेन्द्र बहादुर केसी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय भनेर आएको छ। यिनीहरू चाहिँ नि होला।
राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, नेपाल प्रहरी, गृह मन्त्रालय
अब ठिक छ, अब ठिक छ। म यो कुरा तपाईँले भन्नुभयो, म अचम्ममा परेको छु। जान्छ डगहरू, म आज आफ्नो स्रोतबाट बुझ्छु आज के रहेछ।
है झसङ्ग हुनुहुनेछ।
हस् हस् हस्।
अब अन्तिममा बताइदिनुहोस् न, प्रहरीले त्यो घटनास्थलबाट जुन पखालो भनेर विवादित कपडा थियो नि, त्यो प्रमाणका रूपमा नरहेको, कता के गायब भएको भन्ने एउटा सन्दर्भ आएको छ। अर्को भनेको तत्कालै जाहेरी गर्दाखेरि प्रहरीले महिलाहरू भएको, अब ती बम दिदीबहिनी बसिरहेको बेला उनका बाबु रहेनछन्, उनीहरू दुईजना युवतीहरू मात्रै त्यो घरमा बस्दा रहेछन्। अब त्यो समयको सन्दर्भ रहेछ, अनि युवतीहरू मात्रै भएको कोठामा हामी जाँदैनौँ भनेर प्रहरीले तत्कालै त्यसको वास्तविकता जुन घटना जुन दिन उनी गएकी थिइन् त्यही दिन चाहिँ त्यो घर खानतलासी गरिदिएको भए थप कुनै सुराग पो मिल्थ्यो कि भन्ने अझै पनि आशंका गरिन्छ। त्यो प्रहरीले गरिदिएनछ।
एउटा कुरो त सूर्योदय सूर्यास्तपछि सूर्योदयसम्म प्राय भित्र छिर्ने अभ्यास छैन। त्यस्तो अवस्थामा हामी के गर्छौँ भने घरलाई चाहिँ नि हामी सुरक्षा दिएर राख्छौँ, भित्र प्रवेश नगरे पनि घरलाई सुरक्षा दिएर राख्छौँ।
कस्तो कानुन हो यो?
तर गम्भीर घटना छ, प्रमाण नष्ट हुन सक्छ, राति जेसुकै हुन सक्छ नि। त्यस्तो बेलामा त्यही मात्रै सूर्योदय के अरे सूर्यास्तदेखि सूर्योदय भनेर अधिकांश समय चाहिँ नि पर्खिने अवस्था रहँदैन। जसले जेसुकै कानुनी कुरा गरोस्, तर यसले चाहिँ नि के हुन्छ, अनुसन्धानमा व्यवधान सिर्जना गर्छ। जहाँ पाए त्यहीँ प्रश्न पनि हुन्न। महिला हुनुहुन्छ भने महिला प्रहरी हुनुहुन्छ नि त, महिला प्रहरी, पुरुष किन जाने? पुरुषले बाहिरबाट सपोर्ट गर्नुहुन्छ महिला। त्यसले गर्दा अनुसन्धानलाई यस्ता चाहिँ नि कानुनी बन्देजले पनि असर पार्छ। तर त्यो भन्दैमा मैले कानुनी राज्यमा कानुनको पालना गर्न हुन्न भन्दै भन्दिनँ, म पालना गर्नै पर्छ।
तर गलत कानुन छ भनेदेखि सहज पनि त बनाउनु पर्दो हो नि।
हो, गर्नु पर्यो, गर्नु पर्यो, हो त्यही हो मैले भनेकै त्यही हो। लास्टमा निर्मला नानीको घटना सफल अनुसन्धान होस्, उहाँको आत्माले शान्ति पाओस्, यही मेरो कामना।
अब एउटा मात्रै अन्तिम प्रश्न सर, त्यो घटना भएको दिन चाहिँ भयङ्कर पानी परेको भनिन्छ होइन, भोलिपल्ट मात्रै उनको लास जो पत्ता लाग्यो हो, तर उनका कापीहरू चाहिँ सर्लक्क मिलाएर राखिएको भन्ने कुरा थियो, नभिजेको होइन।
नभिजेको थियो भन्छ।
त्यो त यही गृह मन्त्रालयकै उसले लेखेको छ होइन, प्रहरीकै तालुक मन्त्रालयले बनाएको रिपोर्टमा होइन, तर त्यसको क्लु किन खोजिएन?
हो, छ छ छ, यो ठिक छ, ठिक छ। अब यो
त्यो किताब कसैले ल्याएर फाल्यो? त्यसलाई त पछ्याएन छ प्रहरीले।
अबको सरकारलाई यो कुरो सबै दिमागमा होला नि त। अबको सरकारले यो सबै कुराहरू, किनभने तपाईँको अबको नयाँ सिराबाट अनुसन्धान हुन्छ नि त। यो कुरा तपाईँले बोलेको कुरा पनि त भोलि अनुसन्धान अधिकृतजीहरूलाई काम लाग्न सक्छ नि त। उहाँले यो तपाईँको भनाइलाई पनि त संज्ञानमा लिन सक्नुहुन्छ नि, सन्दर्भ सामग्रीको रूपमा लिन सक्नुहुन्छ नि। हामी आशा गरौँ निर्मला नानीको आत्माले शान्ति पाओस्।
यो सबै आयोगहरू दुनियाँ। हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। बालेन्द्र सरकार युवाहरूको प्रतिनिधि सरकार हो, यसले युवाहरूको मन जित्नुपर्छ र देशको आर्थिक, सामाजिक, राजनीतिक परिवेशलाई ध्यानमा राखेर देशको धरातलीय यथार्थलाई वस्तुनिष्ठ रूपमा विश्लेषण गरेर नीति, नियम, कानुन, विधि व्यवस्थाहरू निर्माण गर्ने, लागू गर्ने गर्नुपर्छ, न कि लहरको भरमा।
हो हो हो,
महिनाभरि कमाउनलाई कमाउँदाखेरि 30,000 पनि कमाउनलाई धौ धौ हुने नागरिकहरूका लागि 1 लाखको जरिवाना भन्ने सम्मको जो एउटा प्रयास या त्यो अभ्यास या त्यो खालको छलफल चलाइएको छ, यसले गर्दाखेरि सरकारको कहीँ कतै धरातलीय यथार्थभन्दा उसको चेत अलिक फरक दिशातर्फ गइरहेको हो कि भन्ने नागरिकहरूको असन्तुष्टि छ।
हजुर,
यद्यपि तमाम असन्तुष्टिका बावजुद पनि विधि स्थापना गर्नु छ, सुशासन कायम गर्नु छ, सडक नियम पनि, ट्राफिक नियम पनि कार्यान्वयन गर्नु नै छ, ट्राफिकहरूलाई अराजक बन्नलाई रोक्नु नै छ, ट्राफिकहरूलाई नागरिकप्रति उत्तरदायी बनाउनु नै छ।
हो
यसको अर्थ अराजक भिडले फेरि ट्राफिकमाथि अभद्र व्यवहार गर्नलाई छुट पाउने अवस्था पनि रहनु हुँदैन। यसर्थ सरकार जिम्मेवार बन्नुपर्छ, नागरिक पनि जिम्मेवार बन्नुपर्छ।
हजुर,
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुमोजी।